मुस्ताङ जाने क्रममा भेटिएको चाहिँ झरना। तल चाहिँ मर्स्याङ्दी नदी सुसाइरहेको अवस्था। हाम्रो ग्रुपहरू झरनामा फोटो खिच्न व्यस्त। दुईजना कुहिरेहरू हाम्रो गाडीमा हुन्छ। मुस्ताङ जाने क्रममा भेटिनु भएको गफमा व्यस्त। मनाङ जाने क्रममा भेटिएको झरना तल देख्न सक्नुहुनेछ हजुरले, मर्स्याङ्दी नदी। डाँडाको टुप्पो बाटो देख्न सक्नुहुनेछ दर्शकले। सन्ध्याकालीन सबैमा नमस्कार।
वाइफाई छ होला नि त।
ल हामी यहाँ मनाङको चाहिँ सदरमुकाम चामीमा आइपुगेका छौँ।
यता यता सर हामीलाई।
ल
तातो पानी।
चिस।
हजुरहरूलाई हाम्रो सरको भ्लगमा स्वागत छ।
स्वागत।
ल यस्तो जाडोभरि यस्तो चाहिँ हिटरको व्यवस्था रहेछ यहाँ, अर्ग्यानिक हिटरको व्यवस्था।
रसगोल्ला पाइन्छ यो टुक्रीको। होइन।
सम्पूर्णमा नमस्कार। अहिले हामी मनाङको चामी कटेर पनि अहिले कुन ठाउँमा छौँ? भर्ताङमा रहेछौँ। पुरा कत्रो चट्टानै चट्टान हेर्नु त मनाङमा देख्न सक्नुहुनेछ। गोलगेडा फले जसरी यहाँ स्याउ फल्ने रहेछ। यहाँको विशेषता चाहिँ चारैतिर भिरै भिर। हाम्रो साथीहरू यहाँ फोटो खिच्नमा व्यस्त हुनुहुन्छ।
मनाङदेखि
के अरे वाइन पाउने है यो अरे फर्किँदा
मनाङको हामी यहाँ ग्रिन लेकमा
मिल्छ। ग्रुपमा खिचौँ त ल, पहिला एउटा ग्रुप फोटो खिचौँ।
आएको छौँ। देख्न सक्नुहुनेछ हजुरहरूले, निकै मनमोहक छ दृश्य।
हो माथि जाने हामी के हो?
हाम्रो ग्रुपहरू फोटो खिच्नमा व्यस्त हुनुहुन्छ आफ्नो तालमा।
ल फोटो खिचौँ सर।
देख्न सक्नुहुनेछ टुरिस्टहरू यहाँ प्राकृतिक मनोरममा रमाइरहनु भएको अवस्था छ आफ्नो तालमा।
ए
अब हामी ग्रुप फोटो खिच्ने भन्ने सल्लाह भइरहेको छ।
खिच्छ र त्यो भाइलाई बोलाइदिन्छ भाइ। ल फोटो खिचौँ त नि, ग्रुप फोटो खिचौँ भने जाऊँ।
फोटो खिचौँ, फोटो खिचौँ ल।
नयाँ बस्ने
एप्पलको चाहिँ वाइन पाइने ठाउँ।
भित्र
दर्शकबिन देख्न सक्नुहुनेछ यहाँ जङ्ग सरले चाहिँ स्याउ निहाल्दै हुनुहुन्छ। उता बनाउमा चाहिँ टमाटर फलेको देखिरहनु भएको, यहाँ स्याउ फलेको देखेर
रक क्लाइम्बिङ त्यहाँ पर
ओहो ल हेर्नुहोस् त क्लाइम्बिङ गजब छ।
माथि।
ल यहाँ स्याउ हो है साथीहरू, यो कुन ठाउँको स्याउ हो सर यो?
ल यो मनाङको मनाङ
ल हेर्नुहोस् पुरै उबारी छ।
हाम्रो टोलीलाई पनि देखाउन तल
साँच्चै भन्ने हो भने
माथि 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 देखाउनु कति कति छ माथि हेर्नु त। आज नि कुहिरोले छेकेछ।
सगरमाथाको चुचुरो भन्दा नि अग्लो छ, पुरा चाहिँ कुहिरोले उ गरेको छ। हामी मनाङको ग्रिन लेकमा छौँ। पछाडि देखिएको दृश्य ग्रिन लेकको चाहिँ होटेल हो। होटेल निर्माण क्रममा रहेको छ। हाम्रो साथीहरू आउने क्रममा छौँ, हाम्रो टोलीहरू। यो पछाडिको दृश्य ग्रिन लेकको पहाड हो, निकै मनमोहक छ, रमाइलो छ दृश्य।
मेरो उसबाट यत्तिकै क्यामेराबाट।
स्वर्गको टुक्रा भन्दा कम छैन। हजुरहरू पनि आएर अवलोकन गर्न सक्नुहुनेछ, स्वर्गीय आनन्द लिनुहोला भन्न चाहन्छु।
निकै आनन्द, मनलाई शान्त हुने वातावरण छ। मुस्ताङको अर्ग्यानिक च्याउ, रातो च्याउ उहाँले टिपेर भर्खरै जङ्गलबाट ल्याउनु भएको। यहाँ पाउने जस्तो च्याउ खाने हुन्छ कि यो च्याउ मात्रै हो?
जे खाए पनि भयो, जे पनि खान्छन्।
कहाँ पाइन्छ? सल्लाहको रुखमा?
भुइँमा।
मनाङको चाहिँ डाँडा काँडा निकै रमाइलो दृश्य देखिएको छ। तल मर्स्याङ्दी नदी सुसाइरहेको अवस्था, माथि कुहिरोले ढकमक्क ढाकिएको छ, दुलैलाई घुम्टोले ढाकेको अवस्था छ। याकको छालामा आमा र बाबु बसेको अवस्था, मनाङ स्थानीय भाषा संस्कृतिमा रमाइरहेको अवस्था। घुम्न आएको आमा ग्यारुमा आइसकेको छ। 3650 मिटर ग्यारु होमस्टे जाने क्रममा छौँ। खुला विश्राम हाम्रो चाहिँ यहाँ सिस्टरले फोटो खिचिरहनु भएको छ। स्थानीय व्यापारीहरू यहाँ बसिरहनु भएको छ। यहाँ विश्राम स्थल रहेछ।
That's the main reason is like that. If you play with the innocent animal, they will be the
यहाँभित्र गुम्बा रहेछ, ल हेर्नुहोस्। अनि गुम्बा चाहिँ हामी यहाँ धकाला धकाल गरेको।
हेलो।
लेकमा हुने जौलाई स्थानीय नाममा करु भनिन्छ। ल हेर्नुहोस् त, वरिपरि हाम्रो टुरिस्ट
तब
भएछ। हाम्रो तल दुईजना आउँदै यी टोलीहरू यहाँ बसेर गर्दै हुन्छ।
मोबाइल त्यहीँ छ होला।
मनाङको स्थानीय घरहरू माटोले टालेको होइन, बारीमा जौहरू स्थानीय स्तरमा भएको।
मैले सरको राम्रो राम्रो फोटो खिचिदिएको छु।
ल धन्यवाद। हुनेछ दर्शकबिन, मनाङमा रहेका घरका चाहिँ छतहरू यो माटोले गरेको छ, तर भित्र पानी चाहिँ चुहिँदैन है। ग्रामीण भेगमा हामी तराईतिर चाहिँ ढलान गरेको हुन्छौँ, यहाँ ढलान गर्नुको आवश्यकता पर्दैन। यस्तो गरे तापनि यहाँ पानी चुहिँदैन। झन्डा फहराइरहेको छ। 3800 माथि पनि यहाँ यी घरहरू यस्तै छन्। स्थानीय स्तरमा रहेका भिर पाखाहरू रहेका छन्। हाम्रा टोलीहरू अगाडि अगाडि बढेको छ। निकै रमाइलो छ। हेर्नुहोस् त पहाडमाथि। ल है साथी, मनाङको स्याउ तराईमा अम्बा पाइने जस्तै मनाङमा यहाँ स्याउ पाइन्छ।
ल आउनु स्याउ खानु भन्नु, खानु आउनु भन्नु।
तराईको स्याउ भनेर मनाङको चाहिँ
यहाँको चाहिँ हाइट देख्दैन, कति हाइट रहेछ माटोको।
अम्बा।
फापर फुलेको बेला राम्रो देखिन्थ्यो के अरे।
चिसो बताससँगै झरनाका मुहानहरू।
यस्तोमा पानी नछिर्ने
मनाङ कुन डाँडा रे यो हाम्रो?
नाउर।
नावल, नाउल अरे माथि जान्छ। ल साथीहरू, तल देखिएको नाउल गाउँ हो। माथि देखिएको चाहिँ हेलिप्याड छ। पुरै माथि ढलान गरेको अवस्था छ। यता पानी पनि।
दरबार होइन, घर बनाएको अवस्था रहेछ। त्यसलाई चाहिँ चित्रण गरेर कैद गरिरहेको छ फोटोमा। साथीहरू, हामी अप्पर मुस्ताङको चाहिँ के लेक अरे यो?
Not Mustang, Manang.
के लेक अरे?
के भन्छ
बेर गर्ने भने नगर्ने भने।
के लेक अरे यो?
गङ्गापूर्ण।
होइन, गङ्गापूर्ण,
ओके गङ्गापूर्ण।
हो के गङ्गापूर्ण लिएको खै बाउ।
गङ्गापूर्ण लेक। साथीहरू सबैमा नमस्कार। अहिले हामी अप्पर मनाङको चाहिँ गङ्गापूर्ण लेकमा छौँ। हजुरहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। माथि पानी जमाएको अवस्था छ, निकै एकदम चिसो छ, चट्टानै चट्टान देखिएको छ।
सर ममको भिडियो गराइदिनु पऱ्यो।
देख्न सक्नुहुनेछ यहाँ मन्दिरहरू बनाइएको छ, ढुङ्गा थुपारिएको छ। निकै मनमोहक छ दृश्य। यहीँ ढुङ्गा खोजेर मन्दिर बनाउने अवस्थामा हुनुहुन्छ। ल, हाम्रो सिस्टर हिँड्दा हिँड्दै बेहोस हुने अवस्थामा पुग्नु भएको छ। घरि बस्ने घरि उठ्ने,
तर हाँस्नुहुन्छ हाम्रो।
बेला बेलामा हाँस्नुहुन्छ, बेला बेलामा चटक देखाउनुहुन्छ। तिलिचो पुग्ने उहाँको लक्ष्य छ। भोलि के गर्नुहुन्छ थाहा छैन, हेरौँ पर्सिसम्म।
पर्सिसम्म भन्नु का, तर सक्छु भन्ने आँट गर्नुभयो भन्नु त।
ल हस्, उहाँले आफ्नो भनाइ राखिरहनु भएको छ। भनाइलाई चाहिँ
मध्यनजर गर्दै हामी हिँडिरहेछौँ ऊ त्यो टुप्पामा भनेर देखाउनु।
मध्यनजर आफ्नो भनाइलाई पनि पर्सिसम्म तिलिचोमा चाहिँ सार्थकता जनाउनु होला। साथीहरू, हामी गुफा जाने क्रममा छौँ। बाटो एकदमै गाह्रो छ। साथीहरू डराइ डराइ अगाडि बढ्नु भएको अवस्था छ। हामी 4200 मिटर उचाइमा छौँ। हिमाल पारीको जिल्ला मनाङ र मरुभूमि भनेर चिनिने जिल्ला मनाङमा रहेको छ। ल हेर्नुहोस् कति हाइटमा छ भनेर यो दृश्यले देख्न सकिनेछ। तल बगेको मर्स्याङ्दी नदी हो।
Hi sir. Hello.
हाम्रो टोलीहरू चाहिँ एकदम रमाइरहनु भएको छ। एकदम यात्रा एडभेन्चर्स भइरहेको छ।
सरको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैले। भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब।
यहाँ कमेन्ट भन, कमेन्ट, Subscribe.
दुइटैबाट बनाइदिएर आएको चढाउने।
यो
सबैले लिएर चढाउने रहेछ त्यस्तो।
कति राम्रो है। ए यहाँ बसेको सेल्फी हानौँ न सबै।
गुफाको अवस्था
हुन्छ सिधै ल्याइदिन्छ है।
कुहिरोले ढाकिएको अवस्था छ। तिलिचो तालबाट बगेर आउँदो रहेछ मर्स्याङ्दीको नदी। प्राकृतिकको निकै मनमोहक दृश्य
खुट्टै पाइयो 0.5 खिचिदिन्छु है।
रहेको अवस्था।
किन हो टाइमर?
हाम्रो ग्रुपहरू फोटो खिच्ने यस्तो।
टाइम
ल है ल, यहाँ लाटो
मैले यहाँ बजाएर यहीको पारा नाच्छु यिनीहरू। हुन्न र के छ र नाम्ने हो त्यहाँ के
ल है, यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ विश्व चाहिँ वर्ल्ड रेकर्ड राख्ने डान्सरहरू यहाँ हामी माझमा चाहिँ उपस्थित हुनुहुन्छ।
छैन।
कसैको नाच कोही भन्दा कोही कम छैन र प्रतिस्पर्धै गराउने भने कसलाई चाहिँ प्रथम कसलाई द्वितीय गराउने भन्ने चाहिँ निकै चाहिँ अनमोल
गर्दैन होला त्यस्तै ठिक
यिनीहरूमा छ।
ल हो, निकै चाहिँ नाचेर मनोरञ्जन लिइरहनु भएको छ उहाँहरूले।
ल सबै नाच।
नमस्कार, सन्ध्याकालीनको अहिले साँझको 9 बजेको छ।
यस्तो
हामीलाई
साइलेन्ट डान्स यो हाम्रो
लोक उन्मुख नाच विश्वमा पहिलोचोटि हुन गइरहेको छ। लाटो नाच बिना साउन्डको चाहिँ उहाँहरूले साङ्गीतिक भाषामा चाहिँ नाच्दै हुनुहुन्छ।
नमस्ते गर।
ल हेर्नु सक्नुहुनेछ, निकै रमाइलो हुने जस्तो छ यो साँझ। ल हेरेर चाहिँ मनोरञ्जन लिनु होला। ल स्टार्ट। लाखु नाचभन्दा कम छैन, चारवटा।
हाँस्नु पाइन्न है कहिले उता उता पनि पाइन्न होइन।
हो
कस कसको मोबाइलको ब्लुटुथ कनेक्ट छ, त्यही भएर यो मोबाइलमा अर्को ब्लुटुथ कनेक्ट मेरो
ल है ल, लाखु नाच यहाँ भयङ्कर चल्दैछ यहाँ।
तिम्रो त भोलि फोटो खिच्नु
ल ल देख्न सक्नुहुनेछ यहाँ लाखु नाच भव्य रूपमा चाहिँ चम्किरहेको अवस्था छ। हामी भोलि तिलिचोको लागि चाहिँ वार्मअप पनि हो यो। नकारात्मक नसोच्नु होला, सकारात्मक चाहिँ भित्रैदेखिबाट चाहिँ।
के नहाँसिकन नाचेको
ल यो भनेको भोलिको लागि वार्मअप हो। खुट्टा, मन, तन, दिमागदेखिबाट लिएर स्वस्थ गर्नको लागि। ल सिस्टर, तपाईँ झन् थाक्ने मान्छे यहाँ हेरेर बस्नुपर्छ, उठेर नाच्नुहोस् त।
नाच्ने ढङ्ग
दर्शकबिन सन्ध्याकालीन नमस्कार। अहिले 9 बजेको अवस्थामा
अब खै उखै उपर खै यसो भन्नु न, अरू गीत बजाएर नाच।
दुईटा गाना किन बजाएको? उता त के गरे, दुईटा बजाएर एउटै।
यताको अफ गरौँ कि उताको?
ल ल ल,
यस्तोमा
त्यो धागो पनि बाँध्नु, त्यो धागो छ कि त्यहाँ हो त्यो।
तपाईँलाई ऊ फुपूमा पनि नाच्नु भनेको भए
चप्पल त खोलेर नाच्ने बेलामा के मैले त जग्गा कानु
नाच्ने त
हराउनु होला। यिनीहरू त लाटा नाचेर थाकिसके। उयो लाटा मलाई आएन क्या अझै। मलाई अघिको नाच रमाइलो लाग्यो। मैले चाहिँ कपाल त उठ के
ल हेर्नुहोस्, भोलि तिलिचो जाने हाम्रो टोली चाहिँ पहिला एकदम इन्जोय गरेर नाचमा चाहिँ रमाइरहनु भएको छ।
गीतै बुझेन। अलि सरले सुनेको, सबैले सुनेको एउटा गीत भन्नु।
फेमिलियर गीत छैन।
के छ?
के छ भन्दा को नाच्छ को नाच्छ?
मसँग लाउरे दाइवाला भन्ने गीत छ।
यो भालु नाच हुँदैछ यहाँ।
गीत अफ गरेको उताको बज्दैछ, मोबाइलको ब्याट्री खतम हुन्छ। कस्तो सानो हुन्छ र ढोका बन्द गर्नु।
अँ
सुनिन्छ कि ढोका म ढोका होला गीत बेसरी नपरेको त मलाई त बेसरी नपरेको, म त नाचेको जस्तो हुन्छ।
ल ल ल ल, हो आयो आयो तरिका आयो है। ल
लाउरेलाई पट्याउनु पर्यो नि।
म लाउने है।
यो गीत अलिक बुझेन
ल, हाम्रो टोलीहरू चाहिँ नाचमा चाहिँ निकै चाहिँ रमाइलो गरिरहनु भएको।
लाग्यो क्या? अब यहाँ पनि उपति छैन।
ल नाच्नुहोस् नाच्नुहोस्, दुई चार राउन्ड।
नाच्दा नाच्दै कोठा भाँसिनु त होइन फेरि
सरलाई कम्प्लेन गराइदियो सरलाई।
म त टाढै मर्न सक्छु। भोलि तल
तर यस्तो गर्नुपर्छ भोलि चाहिँ।
त्यस्तो
दियालाई सिकाउँछ क्या।
घुमामै बरु त अप्ठ्यारो हुँदो रहेछ। होइन के
एकवटा साडी हल्लियो, साडी हल्लियो के?
केही न।
फर्स्ट टाइम होला मन्दिर ट्रेकिङ आएर धेरै लाग्यो।
आऊ भिडियो नबनाइकन सक्दैन पनि। फेरि तिमी आऊ एकछिन, म बनाइदिन्छु कि त्यो
भयो थाकेँ म, भयो थाकेँ म त। साडी हल्लियो कि केटो?
केही न के एकछिन। धेरै नबनाऊ।
बन्दीपुरमा भन्ने फेरि
छैन रेलेको गीतलाई
कश्मीरे लगाइदिउँ।
त्यही लाउ कश्मीरी पछ्यौरी कागमा पछ्यौरी
आया दिदी।
नभुङ् आउँछ।
ल ल म नाच्छु। हाम्रो रुममा चाहिँ रमाइरहनु भएको छ यहाँ सिस्टरहरू एकदम चाहिँ स्वर्गको टुक्रामा तिलिचो ताल फर्केर आइरहनु भएको छ। आन्तरिक पर्यटनहरू देख्न सक्नुहुनेछ। नमस्ते नमस्ते नमस्ते। प्राकृतिक सौन्दर्य निहालेर निकै भरपुर मनोरञ्जन लिएर र फर्किसक्नु भएको छ पर्यटकहरू। देख्न सक्नुहुन्छ दर्शकवृन्द, बाटो निकै भिरालो कठिन छ तर यात्रा एकदम रमाइलो छ। भारी बिसाउँदै यात्रा त निकै मनमोहक छ, प्राकृतिक मनमोहक छ। ए यहाँ टुरिस्टहरू आइसक्नु भएको छ। Which country came from?
España.
Spain. Oh.
España.
Yes, I know.
Where?
Real Madrid fan, yes.
You?
I'm big fan of Real Madrid.
Where do you come from?
Parbat, Nepal.
Nepal, okay.
Yes. Domestic tourist. स्पेनबाट आउनुभएको रहेछ दर्शकबिन उहाँहरू तिलिचो ताल घुम्नलाई। ल है साथीहरू, हामी तिलिचो जाने क्रममा बाटोको यात्रामा छौँ। पछाडिको दृश्य पहिरोको हो, एकदम खतरनाक जोखिम मोलेर हाम्रो यात्रा अगाडि बढाइरहेका छौँ। साँच्चै भन्नुपर्दा स्वर्गीय आनन्द छ।
होइन, पहिला गीत बजाएर।
त्यो फुललाई नछुई।
बाटो सानो।
मान्छे हामीलाई हिँड्नै गाह्रो भएको बेलामा ऊ साइकल लिएर आएर हेर्नु त, cyclist. Which country came from you?
नमस्ते, काठमाडौँ बस्छु।
Which country?
अमेरिकाबाट।
अमेरिकाबाट।
हजुर।
In which state?
सातुकोडामा।
South कोरियामा।
हजुर।
Thank you.
ल।
बिहानी अहिले 4:30 बजेको छ। हामी तिलिचो हेर्नको लागि 4 बजे रुममा गइरहेका छौँ। हाम्रो टोलीहरू लाइट बालेर हाम्रो यात्रा उकालो निकै कठिन भए पनि यात्रा रमाइलो भएको अनुभव गर्न सकिन्छ। स्याहार फ्या गर्दै अँध्यारोलाई हेर्नुहोस्, चकमन्न अँध्यारो छ। पछाडि टोलीहरू आइरहनु भएको छ बत्ती बालेर। यो बेस क्याम्प हो तिलिचो जाने। हामी अहिले तिलिचो तालमा छौँ। हिउँ पहिरो माथिबाट तल खसिरहेको अवस्था छ। ओहो, निकै गजबको हुने रहेछ। हामी तिलिचो ताल 4919 मिटरमा छौँ। बडो कष्टकर तरिकाले आइयो। विश्वकै अग्लो ठाउँमा अवस्थित र तिलिचो ताल चारैतिर पहाडले घेरिएको बिचमा अवस्थित रहेको तिलिचो ताल। यो हेर्नलाई हामीले निकै कष्टकर यात्रा गर्नु पर्यो। करिब करिब लमजुङको बेसी सहरबाट 2 दिन गाडीमा चढेर र 2 दिनसम्म निरन्तरको यात्रा हिँडेर यही ताल हेर्नको लागि भनेर हाम्रो निकै कष्टपूर्ण यात्रा रहेको थियो। दर्शकवृन्द, सबैमा नमस्कार। अहिले देखिरहनु भएको दृश्य हजुरहरूले यो तिलिचो तालको हो। समुद्र सतहदेखि 4919 मिटरको हाइटमा रहेको छ। देखिरहनु भएको छ यहाँ प्रत्यक्ष रूपमा चाहिँ हिमालहरू जताततै। यहाँ आउनलाई बेस क्याम्पबाट लगातार हामीलाई 5 घन्टा लागेको अवस्था थियो। सम्पूर्णमा नमस्कार। अहिले देखिरहनु भएको हो हजुरहरूले दृश्य यो स्वर्गद्वारी, जहाँ हामीले दालमा धान्ने जम्मू खान्छौँ नि, त्यसको भिडमा हुन्छ होला। हेर्नुहोस् त कति रिक्स छ, मान्छेहरू मर्नेको अवस्था। ज्यान उच्च जोखिममा राखेर जम्मू पाइने भिड। मनाङको चाहिँ स्वर्गद्वारी अरे भिरको नाम। अक्टोपस झरना निकै मनमोहक छ।